एक पटकको कुरा हो, एउटा राज्यमा एकजना निकै बुद्धिमान व्यक्ति थिए। उनीसँग हरेक समस्याको समाधान हुन्थ्यो। त्यसैले त्यस राज्यका राजाले उनलाई आफ्नो दरबारमै सल्लाहकारका रूपमा राखेका थिए। राजा कुनै ठूलो निर्णय गर्नु पूर्व सधैँ ती व्यक्तिसँग सल्लाह लिने गर्दथे। सायद यही कारणले हुन सक्छ दरबारका मन्त्रीहरू र अन्य पदाधिकारीहरू ती व्यक्तिसँग खुब ईर्ष्या गर्दथे। एक दिन दरबारमा एउटा ठूलो भोजको आयोजना गरिएको थियो। भोजमा त्यस दरबारका सम्पूर्ण मन्त्रीहरूसहित उक्त व्यक्ति पनि उपस्थित भएका थिए। त्यही क्रममा राजाले कुरै कुरामा ती व्यक्तिलाई भने, तिमी त धेरै बुद्धिमान छौ, तर तिम्रो छोरा भने पूर्ण रूपमा मूर्ख र अज्ञानी छ। तिम्रो बुद्धिमानीको थोरै प्रतिशत पनि तिम्रो छोरामा गएको छैन। राजाको त्यस्तो कुरा सुनेर उक्त व्यक्तिलाई निकै नराम्रो लाग्यो र उनले राजासँग सोधे, महाराज, तपाईँले यस्तो किन भन्नुभयो? तपाईँलाई मेरो छोरा किन मूर्ख लाग्छ? के गर्यो र त्यसले? राजाले हाँस्दै जवाफ दिए, म हरेक दिन बिहान प्रजासँग भेट्न जाँदा तिम्रो छोरा पनि त्यहीँ हुन्छ र म उसलाई बोलाएर सोध्छु, सुन र चाँदीमा कुन बहुमूल्य छ, कुन धातु बढी महँगो हुन्छ? अनि ऊ सधैँ भन्छ चाँदी। राजाको यस्तो कुरा सुनेर दरबारमा सबैजना गलल्ल हाँस्न थाले। सबैले उसको छोराको खिल्ली उडाए। ती व्यक्तिलाई अत्यन्त नराम्रो लाग्यो र उनी लज्जित हुँदै केही नबोली घर फर्किए। घरमा पुगेपछि उनले आफ्नो छोरालाई बोलाएर सोधे, बाबु, सुन र चाँदीमा कुन चाहिँ धातु महँगो हुन्छ? छोराले तुरुन्त जवाफ दिँदै भन्यो, बुबा, सुन। त्यसो भए तिमीले किन सधैँ चाँदीलाई महँगो भन्छौ? जब तिमीलाई थाहा रहेछ कि सुन महँगो धातु हो, त तिमी सधैँ राजालाई किन गलत जवाफ दिन्छौ? ती व्यक्तिले भने। अब छोराले हल्का मुस्कुराउँदै भन्यो, बुबा, राजा सधैँ बिहान बजार आएर प्रजासँग भेट्नुहुन्छ र त्यहाँ उहाँले सधैँ मलाई बोलाएर मेरो अगाडि दुईवटा सिक्का राख्नुहुन्छ, जसमा एउटा चाँदीको हुन्छ र अर्को सुनको। सिक्का राखेर राजाले मलाई भन्नुहुन्छ, जुन यी दुईमा धेरै महँगो चिज हो त्यो तिमी उठाएर लिऊ र म चाँदीको सिक्का उठाउँछु। यो देखेर राजा हाँस्नुहुन्छ र जानुहुन्छ। छोराले यति भन्नासाथ ती व्यक्तिले केही रिसाएको स्वरमा छोरालाई सोध्छन्, त तिमी सधैँ चाँदीको सिक्का किन उठाउँछौ, सुन महँगो हो भन्ने थाहा हुँदाहुँदै? तिम्रो यही मूर्खताको कारण आज सारा दरबारले मेरो मजाक उडाइरहेको छ। छोराले केही नबोली उसलाई समातेर आफ्नो कोठामा लिएर गयो र त्यहाँ उसले एउटा बाक्सा खोलेर देखायो। त्यो बाक्सा पुरै चाँदीका सिक्काहरूले भरिएको थियो। यति धेरै चाँदीका सिक्काहरू देखेर ती व्यक्तिले एकदमै आश्चर्यचकित हुँदै सोधे, यति धेरै चाँदीका सिक्काहरू तिमीसँग कहाँबाट आए? छोराले उत्साहित हुँदै भन्यो, जुन सिक्का राजा मलाई दिनहुँ दिन्छन् यी तिनै सिक्काहरू हुन्। बुबा, जुन दिन मैले राजालाई सही जवाफ दिनेछु र चाँदीको सिक्काको साटो सुनका सिक्का उठाउनेछु, त्यस दिन पश्चात राजाले मलाई कहिल्यै यो प्रश्न सोध्ने छैनन् र मैले दिनहुँ एउटा चाँदीको सिक्का पाउन बन्द हुनेछ। किनकि राजाको मनोरञ्जन तब हुन्छ जब म चाँदीको सिक्का उठाएर राजालाई सुनभन्दा महँगो भनिदिन्छु र उनी यसैमा हाँस्छन् अनि अरू केही नसोची त्यहाँबाट जान्छन् र अर्को दिन फेरि मलाई बोलाएर त्यही कुरा सोध्छन्। यसरी मैले दैनिक चाँदीका सिक्काहरू जम्मा गरिरहेको छु। म एक सुनको सिक्काको लागि दिनहुँ पाइरहने चाँदीको सिक्कालाई कसरी गुमाउँ? तपाईँ नै भन्नुहोस् न। छोराको यस्तो कुरा सुनेपछि ती व्यक्तिलाई आफ्नो छोरामाथि गर्व महसुस हुन थाल्यो। उनले सोचे कि चाहे मेरो छोरालाई अरूले मूर्ख र अज्ञान नै भने पनि उसले जे गरिरहेको छ त्यो कुनै बुद्धिमान व्यक्तिले मात्र बुझ्न सक्छ। उसले मूर्खता होइन, समझदारीपूर्वक काम गरिरहेको रहेछ। यहाँ बेवकुफ र मूर्ख त राजा र अन्य व्यक्तिहरू रहेछन् जसले मेरो छोरालाई मूर्ख सम्झिरहेछन्। ऊ यही कुरा सोच्दै मुसुमुसु हाँस्दै पुनः दरबारमा फर्कियो र अब जो कोहीले पनि उसको अगाडि उसको छोरालाई मूर्ख वा अज्ञानी भन्थे, ऊ मुस्कुराउँथ्यो र केही नबोली हिँड्थ्यो। साथीहरू, हामी सबैले हाम्रो जीवनमा यस्तो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ जहाँ अरूले हाम्रो कामलाई हेप्न सक्छन्, हाम्रो निर्णयलाई मूर्खतापूर्ण भन्न सक्छन्। तर याद राख्नुहोस्, मानिसले हरेक सफलतालाई सुरुमा मजाक बनाउँछन्। संसारले सधैँ ती मानिसहरूलाई पागल भन्छन् जसको सोच र काम उनीहरूको सोचभन्दा निकै पर हुन्छ।
तर यदि तपाईँको सोच स्पष्ट छ र तपाईँको लक्ष्य सही छ भने तपाईँको सफलताले एक दिन संसारलाई चुप पार्नेछ। यो कथाले यही सन्देश दिएको छ, तपाईँले जे गरिरहनु भएको छ सही छ भने अरूले के भन्छन् भन्ने कुरामा ध्यान नदिनुहोस्। संसारको हाँसोले तपाईँको यात्रा रुक्न नदिनुहोस्। तपाईँको यात्रा कुनै प्रतिस्पर्धा होइन, तपाईँको आफ्नै सफलता प्राप्त गर्ने प्रयास हो। जसले तपाईँलाई हाँसोको पात्र बनाउँछन्, एक दिन तिनीहरूले नै तपाईँको प्रशंसा गर्नेछन्, किनकि तपाईँको कामको परिणाम एक न एक दिन समयले अवश्य प्रमाणित गर्नेछ। यो कथामा छोराले प्रत्येक दिन चाँदीको सिक्का लिँदै सुनभन्दा चाँदी मूल्यवान छ भनी राजालाई जवाफ दिन्थ्यो। राजा र अरू सबै मानिसहरूले उनलाई अज्ञानी र मूर्ख ठान्थे। तर वास्तविकता के थियो? वास्तविकतामा त उसले राजाको हाँसो र मनोरञ्जनको कारण बनेर हरेक दिन चाँदीका सिक्का जम्मा गर्दै थियो। यदि उसले सुन महँगो भनिदिएको भए त्यो खेल तुरुन्तै समाप्त हुने थियो र उसले चाँदीको सिक्का पनि गुमाउनु पर्ने थियो। उसको यो सोचाइले हामीलाई सिकाउँछ, कहिलेकाहीँ थाहा नपाएको जस्तो गरेर आफ्नो बुद्धिमानीलाई लुकाउनु पनि दीर्घकालीन फाइदाका लागि उपयोगी हुन्छ। हामीले परिस्थिति अनुसार व्यवहार गर्न सक्नुपर्छ। जीवनमा सबै कुरा तुरुन्त देखाउन र प्रमाणित गर्न जरुरी छैन। कहिलेकाहीँ मौनता, धैर्यता र सही समयको पर्खाइ नै ठूलो सफलता प्राप्त गर्ने बाटो हो। त्यसैले अबका दिनहरूमा जब तपाईँले सही गर्दा गर्दै पनि तपाईँलाई कसैले गलत ठान्छन् र तपाईँमाथि हाँसो गरिन्छ भने यो कथा सम्झनुहोस्। सचेत व्यक्ति कहिल्यै अरूको सोचाइबाट विचलित हुँदैन। ऊ आफ्नो बुद्धिमानीलाई सही समयमा प्रयोग गर्न सक्छ। सयौं साना उपलब्धिहरूले नै अन्ततः ठूलो सफलता दिलाउँछ। यसकारण सधैँ सकारात्मक सोच राख्नुहोस्, धैर्यवान बन्नुहोस् र आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस् भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। हाम्रा भिडियोहरू मन परिरहेको छ भने लाइक गर्न र हामीलाई थप हौसला दिनको लागि हाम्रो च्यानल सराका कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको साथ र तपाईँको माया हाम्रो लागि महत्त्वपूर्ण छ। हस्त आजलाई धन्यवाद।